को स्थिति पनि चाहे त्यो हाम्रो जिप्रो बोल्दै गरेको जिप्रो काटियोस्, चाहे चाहिँ हात देखाइरहेको औँला काटियोस्, तर यो जिप्रो नभए पनि, औँला नभए पनि, यो गर्दन नरहे पनि अन्तिम साससम्म नेपाली नागरिकलाई दुःख दिने कसैका विरुद्ध कुनै राजनीतिज्ञ होस्, जो सुकै पनि सहकारी ठगलाई समर्थन गर्नेलाई अब हामी छोड्दैनौँ। यदि अब न्याय भएन भने हामी खोज्छौँ। न्याय सजिलै दिइएन भने हामी सिंहदरबार भित्र पसेर पनि हामी न्याय खोज्छौँ। यो आउँदो मङ्सिर 5 गते 74 लाख नेपाली जनता सडकमा आयो भने म राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सडकमा आन्दोलन निकाल्यो सहकारी पीडितलाई न्याय दे भनेर। यो देशलाई अझ पीडा दिने, यो देशका आम नागरिकलाई चाहिँ झन पीडामा राख्ने, ऋणको भारी बोकाउने काम नगरियोस्। जसले यो काम गर्छ यी सबै देशद्रोही हुन्। ए सिंहदरबार हिजो राजालाई, राजदरबारबाट राजालाई त फालियो, फालेको होइन यही नेपाली नागरिक र यही आन्दोलनले हो कि कुनै दोस्रो ग्रहबाट आएका थिए। यसरी यो जिउँदो लास भएर बाँच्नुभन्दा बरु सङ्घर्ष गरेर यो अन्यायका विरुद्ध चाहिँ न्याय खोसेर लिनुपर्छ भनेर भित्री आत्माले भन्यो। स्वयं भगवानलाई पनि मैले पटक पटक मागेँ। म सरकारले न्याय दिएन भने अब चाहिँ समग्र जति पनि दल छन् सबले समर्थन जनाउनु। 2.75 खर्ब रुपियाँ, 74 लाख नेपाली जनताको त 6 खर्ब रुपियाँ यदि समग्र नेपाली नागरिकको हातमा पर्यो भने देशको अर्थव्यवस्था चलायमान हुन्छ।
तपाईँले भन्नुभयो हामीले
त्यसका लागि लड्नुपर्छ र जाग्नुपर्छ, अधिकार खोज्नुपर्छ। जसले चाहिँ हामीहरूलाई समर्थन गर्दैन त्यसका विरुद्ध चाहिँ औँला यसरी ठहरिन्छ कि कसैले यो औँला तोड्न पनि सक्दैन र भत्काउन पनि सक्दैन, यो जिप्रो पनि बन्द गर्न सक्दैन।
जस्तो अर्कोतर्फ एउटा कुरा छ, तपाईँले भन्नुभयो सिंहदरबार छिरेर या हामी खोज्छौँ भन्नुभयो, न्याय खोज्छौँ भन्नुभयो।
हजुर, खोज्छौँ हामी।
वर्तमान अवस्थामा नेपालको सिनारीमा तपाईँले अघि भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला सहकारीको पैसा हिनामिना पारेको आरोपमा सरकारले पक्राउ गरेको छ। उनलाई मात्रै पक्राउ गरेको छ।
हजुर,
धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता ठुला ठुला जसका चर्चित नामहरू छन् तिनीहरूलाई पक्राउ गरेको छैन, किनकि ती पार्टीको संरक्षणमा छन्। ती
बागमती प्रदेशका मुख्यमन्त्री ज्ञानबहादुर लामा पनि त्यहाँ योभन्दा अगाडि चाहिँ सहकारीको अध्यक्षबाट उहाँ निस्किसकेको, तर त्यो सहकारी पनि हिनामिना छ, नाम आइराखेको छ। हेर्नुहोस्, उहाँ पनि नेकपा एमालेको नेता हो। भनेपछि यहाँ के हुनु पर्यो भने चाहे प्रदेशको मुख्यमन्त्री पनि ठगी, सहकारी ठगी गरेका छन्, ठग हुन् भने त्यसरी नै लिनुपर्छ।
ठग
एउटा कुरा, सरकारले सुरु गरेको अवस्था हो भने सरकार एक्सन ओरिएन्टेड होस्, आफ्नो दलको जोसुकै नेता ऋषिकेश पोखरेल होस्, चाहे ती ज्ञानबहादुर लामा होस्, चाहे चाहिँ अन्य कुनै जसरी चाहिँ धनबहादुर गुरुङको नाम आछ होइन, लगायत जोसुकैलाई पनि कारबाहीको दायरामा ल्यायो भने सरकारको सपोर्ट गर्न हामी तयार हुन्छौँ। तर यो देखावटी र स्टनबाजी जुन छ नि, यो मात्रैमा हामीलाई
रवि लामिछानेलाई किन पक्राउ गर्यो सरकारले?
उहाँलाई पोखराको सूर्यदर्शन, सहारा सहकारी लगायतका विभिन्न सहकारीमा जीवी राईले ठगी गरेको जुन रकम छ त्यो रकम गोर्खा मिडियामा को खातामा आएको र गोर्खा मिडियाको खाताबाट चाहिँ रवि लामिछानेज्यूले आफ्ना कर्मचारी लगायत आफूले पनि तलब खाएको, त्यहाँबाट त्यो टिभी निर्माण गर्दै गर्दा टेलिभिजन जुन चाहिँ ग्यालेक्सी 4K television चलाउँदै गर्दा त्यहाँ चाहिँ लागेका जति पनि इक्विपमेन्ट लगायत के के थिए ती सबै कुरामा जीवी राईले चाहिँ एउटा चेक काटेको, बाँकी रहेको सबै चेक चाहिँ रवि लामिछानेज्यूले काटेको भन्ने कुरा जुन आएको छ, त्यसैको आधारमा यो सहकारीको बचत रकम चाहिँ त्यसरी चाहे चाहिँ कुनै पनि संस्थामा गए पनि त्यो संस्थाले त्यसरी जनताको पैसा चलाउन पाइँदैन भन्ने कानुनमा छ, सहकारी ऐनमा छ। तर डाइरेक्ट हेर्दाखेरि कानुनी रूपमा कानुनले चाहिँ के भन्छ भने, कानुनले चाहिँ जस्तो फौजदारी अभियोगको तर्फबाट जाने हो या चाहिँ अपचलनको हिसाबले यताबाट जाने हो भने
तपाईँलाई के लाग्छ, रवि लामिछाने दोषी हुन् कि होइनन्?
त्यही त म भन्दैछु, अहिले विचाराधीन मुद्दा छ। रवि लामिछाने दोषी हुन् होइनन् भनेर म त कुनै त्यहाँको न्यायाधीश त होइन। अब यहाँ त फेरि गजबको हुन्छ, सरकार अहिले भएको सरकार र रासपाकै कुरा मिल्यो भने भोलि फेरि छोडिदिन पनि सक्छन् होइन।
फेरि कुरा मिलेन भने हालिदिन पनि सक्छन्। यहाँ त त्यो कुरामा त अहिले म भनेर छुचो हुनु त छैन, भोलि उनीहरूका कुरा मिले मिलाउने, नमिले फेरि हाल्ने, एउटा न एउटा कुरामा भन्ने कुरा आयो भने त
जीबी राईलाई सरकारले झिकाउन नसक्ने भएर नझिकाएको हो कि सरकारले नचाहेको हो कि?
यहाँ चाहिँ जीबी राई आउने बित्तिकै जसरी रवि लामिछाने मुछिए त्यसरी नै अरू पार्टीका नेता पनि मुछिन्छन्।
ल भन्नुहोस्।
किनभने हो यो हेर्नुहोस्, जीबी राईको संलग्नता एमालेमा पनि थियो, काङ्ग्रेसमा पनि छ, उनको पहुँच नभएको कुनै पनि छैन दल, सबैसँग उनको एक्सेस।
शीर्ष नेताहरू। तर रविले
अरबपति जीबी राई हेर्नुहोस्, अरबपति जीबी राईको नेक्सेस सबैसँग उनको पहुँच सिधा, बुझ्नुभयो नि?
त्यसो भए
जसरी कुरा आछ नि, यहाँ कुरा आछ, यहाँ त नेताहरूले चाहिँ सिधा यसरी होइन, यसो गरेर चाहिँ यसरी खाने भन्ने कुरा आछ नि, यसो गर्ने यहाँबाट घुमाएर चाहिँ यसरी खाने, अब यो त देखिने भएन नि। हो, अब जीबी राईको कुरा मात्रै नगरौँ, यहाँ हामीसँग 357वटा सहकारी आबद्ध छन् महासङ्घमा।
होइन, अहिलेको चर्चामा सुन्नुहोस् न, अहिलेको चर्चामा यहाँ हट्केको रूपमा रहेको रवि लामिछाने र जीबी राईको केस प्रमुख छ।
हजुर हजुर हजुर
रवि लामिछानेको नाममा केही करोडको रकम चाहिँ अपचलन गरेको एउटा कुरा आइरहेको छ भने अरबौं खानेहरू चाहिँ खुलेआम रूपमा साँड बनेर हिँडिरहेका छन्।
हो
यहाँनिरको मेन प्रसङ्ग भनेको चाहिँ बिठाइ गर्ने भालु, पिटाइ खाने कालु भयो होइन। रवि लामिछाने कन्टेक्स्टमा बिटाइ गर्ने जीबी राई भयो, पिटाइ खाने कालु भयो, रवि लामिछाने भयो।
हो।
यो हो कि नै, के लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, कानुन 100% स्थापित चाहिँ हुनुपर्छ। हेर्नुहोस्, कानुन यदि सबैका लागि बराबर भएन भने न्याय मर्छ। भोलि सोझा साझालाई चाहिँ कानुन
नेपालको इन्टरपोलले जीबी राईलाई झिकाउन सक्थ्यो कि सक्थेन कुशलभ सर?
किन नसक्ने, चाह्यो भने यो सामान्य कुरा हो कि। हेर्नुहोस्, यहाँको एक्सेस चाहिँ मलेसियामा छैन भने पनि कूटनैतिक सम्बन्ध भन्ने कुरा होइन, कूटनीतिक तरिकाले त्यहाँ चाहिँ पहल गरेर त्यहाँ पुगेर ल्याउन जाबो सामान्य कुरा सक्दैन भने सरकारले यो जिम्मा मलाई दियोस्, ल म लिएर आउँछु जीबी राईलाई। सरकारले पुरा अधिकार दियोस्, मलेसियासँग चाहिँ वार्तालाप गर्ने कुरा दियोस्, म लिएर आउँछु जीबी राईलाई। यो सामान्य कुरामा यहाँबाट गएको जीबी राई कति दिन भएको छ गएको, त्यहाँको नागरिक हो जीबी राई कि त्यहाँको पासपोर्ट ल्याएको छ जीबी राईले? छैन नि, हो त यहीँको नि, त्यहाँ बसिरहेको छ। सबै कुरा कानुनी आधार कतिन्जेल हुन्छ, यहाँबाट सबै कुरा चाहिँदैन। उसको भिजा कति समयको थियो होइन, यहाँ त अरू अरू के कुरा गर्नु तपाईँको। जीबी राईलाई यहाँ चाहिँ भगाइएको छ, यहाँ पूर्व रजिस्ट्रारले भगाएका छन् यहाँ होइन।
ए भगाइएको?
ती रजिस्ट्रारले मलाई के धम्की दिन्थे, सरकारसँग तपाईँहरूकै करबाट किनेको बन्दुक छ, त्यो ठोक्नलाई हो, त्यो खेलाउनलाई सजाउनलाई राखेको होइन भन्दै थिए। मैले भने तपाईँको बन्दुक यो नागरिकको करबाट किनेको बन्दुक यही नागरिकको छातीमा तपाईँले हान्ने, जुन गोली हान्न सक्छ भन्नुभयो, जुन धम्की दिनुभयो, ल हानेर देखाउनुहोस् भनेर मैले उहाँलाई भनेको थिएँ। तर उहाँको त कुरा त्यस्तो रहेछ, धम्की के कारणले दिनुभएको रहेछ भन्दा त जीबी राई भगाउने प्लान रहेछ, उनको पासपोर्ट सबै रोक्का थियो, तर उनलाई फुक्का गरेर पठाइएको छ। भनेपछि त यहाँ के देखियो भने संलग्नता। ती नवराज घिमिरे सहसचिव, योभन्दा अगाडिका सहकारी विभाग केन्द्रीय कार्यालयको रजिस्ट्रार हुन् उनी। हेर्नुहोस्, उनले भगाएका छन्, रोक्का गरेको पासपोर्ट फुक्का गरेर उनले चाहिँ छोडेका छन् भने उनलाई पनि सबै सूर्यदर्शन सहकारीका पीडित लगायत समग्र पीडितले यस्ता व्यक्ति, यस्ता कर्मचारीलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ र यहाँहरू सबै लागौँ। त्यसैले म के भन्न चाहन्छु भने
भनेको तपाईँले भनेको अरू पक्राउ पर्दैनन् भने, अरू जो सहकारी ठगहरू पक्राउ, सुन्नुहोस् न, अरू सहकारी ठगहरू पक्राउ पर्दैनन् भने रवि लामिछानेमाथि प्रतिशोध हो कि त सबै पक्राउ पर्नु पर्यो?
हो, अघि मैले तपाईँले भनेको कुरामा सकिहाल्छु। होइन, सबलाई कारवाही गर्नुपर्छ। अघि मैले भन्दै थिएँ कानुन चाहिँ सबैका लागि 100% लागू हुनुपर्छ, अनि मात्र हाम्रो देश सुध्रिन्छ।
भइरहेछ त सर।
तर एउटा कमजोर भयो भने अर्कोले चाहिँ उसलाई चेप्ने, अनि अर्को कमजोर भयो भने फेरि यी व्यक्तिहरूले चेप्ने, अनि यो त आफ्ना खेलोमेलो मिल्दा दाजुभाइ बाउ छोरा, नमिल्दा चाहिँ को हो को हो जस्तो तरिकाले हुनु हुँदैन।
एउटा कुरा के हो, साँच्चीकै जनताका लागि काम हो भने, जनताका लागि न्याय हो भने, र म के भन्न चाहन्छु भने रवि लामिछानेज्यू अहिले कस्टडीमा हुनुहुन्छ, तपाईँले गलत गर्नु भएको छैन भने कानुनी रूपमै बाइज्जत बाहिर आउनुहोस्, भोलि जनताले तपाईँलाई अझ धेरै माया र ममता दिनेछ। तर गलत गरेको भए पनि, गलत तरिकाले फसिएको भए पनि या गलतै भए पनि भोलि तपाईँले पुष्टि गर्ने ठाउँ होला। तर अहिले चाहिँ यसलाई समग्र राजनीतिक दलहरू जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पीडितलाई न्याय दिने विषयमा अगाडि लागिरहेको भन्ने कुरा छ, त्यो चाहिँ तपाईँहरूले आफ्नो झन्डामाथि मात्रै होइन, सहकारी पीडितको ब्यानर बोकेर न्याय दिनका लागि आउनुपर्छ।
आज राजसभाले राष्ट्रिय झन्डा बोकेर सडकमा आइरहेको छ, पार्टीको झन्डा।
सहकारी पीडितको झन्डा पनि बोक्नु पर्यो नि त, बचतकर्ता पीडितको कसै पार्टी होइन यो त, समग्र देशभरिका पीडितहरूको यो चाहिँ सङ्गठन हो, यसको झन्डा बोक्नु पर्यो।
वर्तमान सरकारले 3 महिने कार्यकाल पुरा गरेको छ। लगभग अस्ति 100 दिनको कार्यक्रम पनि सुन्नमा आयो, 35 किलोमिटर कालो पत्र गरियो, के गरियो, कसो गरियो, रवि समाइयो भन्ने किसिमका कुराहरू आए। सरकारले गरेको कामलाई कसरी हेर्नु भएको छ ओली सरकार आइसके पछाडि?
यो अहिलेसम्म मूल्याङ्कन गर्ने बेला भएको छैन,
3 महिनामा केही पनि देखिएन।
अहिले मूल्याङ्कन भएको छैन। मैले के भने देखियो देखिएन भन्दा पनि मूल्याङ्कन गर्ने बेलै भएको छैन, स्पिडमा काम हुनु पर्यो अनि मूल्याङ्कन गरिन्छ।
तपाईँहरूलाई बोलाएर वार्ता गरेको छ कि छैन सरकारले?
हजुर,
यो सरकारले वार्ता गरेको नै तपाईँहरूसँग बोलाएर
वार्ता गर्यो, काम गरेन, हामीहरू त जिरो, हामीसँग केही पनि सहकारी पीडितसँग भएको सम्झौता अन्तर्गत कुनै काम पनि माख पनि मारेको छैन यो सरकारले।
के बोक्सी पनि आफै धामी पनि आफै भएको?
त्यस्तै देखियो, पारा त त्यही देखियो। न्याय नपाएसम्म, पीडितले औषधि खान नपाएर तर्पिएसम्म र देखावटी रूपमा चाहिँ सहकारी मन्त्रीले गएर चाहिँ पैसा बाँडे जस्तो गरिदिए। हेर्नुहोस् है, समग्रलाई पीडितलाई दामाशाहीले समग्र पीडितले पाउनुपर्ने रकमलाई त्यहाँ चाहिँ कता कता आफ्ना आफन्त जस्तो एक दुईजना साना रकम भएको त्यो पनि 2000, 5000, 10,000 त्यो बाँडेर अनि ती चाहिँ 10 लाख 5 लाख भएका जो जिन्दगीभरि चाहिँ कमाएको मकै पोलेको होइन, एउटा भाँडा माझेर ज्यामी काम गरेर मजदुरी गरेर कमाएको पैसा बुढेसकालमा काम आउला भनेर जीवनभरिको एकजना चाहिँ ज्यामी काम गरेको दिदी हुनुहुन्छ 20 वर्षको कमाइ, एकजना महिला हुनुहुन्छ जसले चाहिँ झाडु पोछा होइन, यो चाहिँ पोछा लगाएर अनि झाडु लगाएर भाँडा माझेर कमाएको 30 वर्षको कमाइ हेर्नुहोस्, आज खाएको छ सहकारीले, पाएका छैनन् पीडितले। त्यस्ता पीडितको हातमा पैसा आएको छैन, त्यसैले मूल्याङ्कन गर्ने बेला भएको छैन, काम गर्यो गरेन भन्न सक्ने अवस्था छैन।
एउटा हो
त्यसैले गर्ने हो भने हामीसँग समन्वय गरेर गर्नु पर्थ्यो, केही पनि छैन अहिलेसम्म।
कुशल सर, कुशल, अर्को एउटा पाटो के छ भने जो मकै पोलेर या तपाईँले भने जस्तो झाडु लगाएर भाँडा माझेर 100 रुपियाँ 200 रुपियाँ जम्मा गर्दै 50,000 1 लाख 2 लाख 5 लाख पुर्याएका व्यक्तिहरू त थुप्रै छन्।
हजुर,
तर सहकारीमा 20 करोड मेरो 10 करोड भन्ने व्यक्तिहरूको पैसाको बारेमा पनि छानबिन हुनुपर्छ कि पर्दैन? सबै पैसा सहकारीको पैसा पानी जस्तै क्लिन छ जस्तो लाग्छ हजुरलाई?
अब त्यो क्लियरली रूपमा एक दुईजना होलान् त्यस्ता व्यक्ति र यो राजनीतिक दलहरू र सरकारी कर्मचारीहरू
यिनै पार्टीको पैसा पनि त्यही सहकारीमा छ जस्तो लाग्दैन यहाँलाई?
होइन, त्यो भएको भए त त्यो पार्टीको पैसा पीडितलाई दिएर एक नम्बर बनाएर यिनीहरूले कहिले सकिसक्थे होइन, त्यो चाहिँ। तर नेताहरूले लुकीछिपी राखेका पैसा जो चाहिँ तपाईँले भने जस्तै दुई नम्बर देखिने पैसाहरू चाहिँ धम्क्याएर सहकारी सञ्चालकलाई चाहिँ घाँटी निमेटेर लगिसकेको अवस्था छ। तर वास्तविक पीडितको त न पहुँच पुग्यो, न त्यहाँ चाहिँ दादागिरी देखाउन सक्ने अवस्था भयो, न सहकारी सञ्चालकलाई राम्रोसँग औँला ठडाउन सक्ने अवस्था भयो।
कहिलेसम्म न्याय
ती पीडितहरू चाहिँ मरिरहेका छन्, तिनले पाएका छैनन्। जुन तपाईँले भन्नुभएको छ जो व्यक्तिको कालो धन राखिएको भन्ने व्यक्तिले चाहिँ उठाएर हिँडिसकेका छन्, हेर्नुहोस्, त्यस्तो व्यक्तिको पैसा अब चाहिँ छ भनेर मान्न सकिन्न। भएको भए त उनीहरूले पैसा त्यत्रो पैसा हुन्थ्यो, कालो धन हुन्थ्यो भने त यता मिलाउँथे नि त, त्यो देखिँदैन। त्यो तरिकाले हेर्दै गर्दा अहिले चाहिँ ती व्यक्तिहरू अझै आबद्ध छन् भन्न सक्ने अवस्था चाहिँ मलाई लाग्दैन।
लाग्दैन, त्यो लाग्दैन।
हजुर,
अब तपाईँहरूले कहिलेसम्म न्यायको अपेक्षा गर्नुहुन्छ?
न्याय त अब मङ्सिर 5 निर्णायक आन्दोलन हो, अन्तिम आन्दोलन हो। पटक पटक आन्दोलन सहकारी पीडितले अब गर्न सक्दैन।
मार
सहकारी पीडित 18 महिनादेखि सडकमा छन्, अब चाहिँ निर्णायक आन्दोलन गर्छन्, अधिकार खोज्छन्। अब यसरी चुपचाप चाहिँ बस्दैनन् सहकारी पीडित।
अधिकार खोज्न सहज त छैन है।
सहज कहाँ छ? म पनि कस्टडीमा बसेँ, कुटाइ खाएँ।
प्रहरीले साथ दिन्छ जस्तो लाग्छ यहाँहरूलाई?
प्रहरीले साथ दिनुपर्छ। यदि यो देशको सुरक्षाका लागि खटिएको प्रहरी हो भने अब प्रहरीले के बुझ्नुपर्छ भने अब हात कमाउने होइन, हेर्नुहोस्, हात कमाउने होइन, अब प्रहरी एक्सन ओरिएन्टेड हुनुपर्छ। प्रहरीले पनि आफ्नो भविष्य हेर्नुपर्छ। अहिलेको तलबले प्रहरीलाई राम्रोसँग, यो महँगीमा प्रहरी पनि पीडित छ, अब यो महँगीलाई अन्त्य गर्न प्रहरीले साथ दिने कि नदिने? तपाईँकै आफ्ना आफन्तहरू फसिएका छन्, नागरिक पनि बिना वर्दीको प्रहरी हो भने
प्रहरी त सरकारले चलाइरहेको छ, तपाईँहरूलाई कसरी साथ दिन्छ?
हो, त्यही भएर प्रहरीले अब के गर्नुपर्छ, हामीतिर तेर्साउने लट्ठी अब सरकारतिर तेर्साउनुपर्छ। अब भयो अन्याय भयो, पाप धुरीबाट करायो, अत्याचारले सीमा नाग्यो, अब हुन सक्दैन। अब हामी वर्दी लगाएका प्रहरी जनताको करबाट ल्याएको, त्यो करबाट ल्याएको पैसाबाट हामीले तलब खाएका छौँ, यसमा उहाँहरूकै रगत र पसिना छ। त्यसैले हामीले अब केवल एउटा नेतृत्व गरेको गलत चाहिँ भोट परेर जितेका नेतालाई अब सहयोग गर्दैनौँ, भोलि फेरि त्यो ठाउँमा यी जनता पनि हुन सक्छन् भनेर अब प्रहरीले चाहिँ वास्तविक पीडा र कानुन सम्मत चाहिँ काम गर्नुपर्छ।
कति कति मान्छे, कति जनता आउँछन् जस्तो लाग्छ मङ्सिर 5 मा?
हाम्रो मङ्सिर 5 मा कममा पनि 7 लाख मान्छे उतार्नुपर्छ हामीले। 7 लाख मान्छे काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ उत्रिन्छन् र ललितपुर, काठमाडौँ जस्तो हाम्रो चाहिँ एउटा चाहिँ यो आन्दोलनमा ललितपुर, काठमाडौँ र भक्तपुर तीनवटै एरियाबाट मान्छे आउँछ। तीनवटै एरियाबाट मोटरसाइकल तथा पैदल र्याली हुन्छ र सबैतिरबाट पुरै काठमाडौँ ठप्प हुन्छ त्यो दिन, सबैतिरबाट आउँछ।
काठमाडौँ कब्जा गरिदिनुहुन्छ तपाईँहरू?
कब्जा गर्छौँ हामी। यदि सजिलै मानेन, मङ्सिर 5 अल्टरनेट टाइम दिएका छौँ सरकारलाई, मानेन भने काठमाडौँ कब्जा हुन्छ।
जस्तो तपाईँलाई मार्ने धम्की या तपाईँलाई कसैले हुन्छ नि धाक धम्की, कुशलभ केसी त अगाडि बढेर नहिँड भन्ने कुराहरू हुन्छ नि, तपाईँलाई आउँछ कि आउँदैन? पैसा खाएर तैँले यो गरिरहेछस् कि भन्ने किसिमका आरोप लाग्छ कि लाग्दैन?
कति आए कति आए, म सरकारलाई भनिरहेको छु पैसा खाए भने छानबिन गर भनिरहेको छु। मलाई पनि हुनु पर्यो, मैले खाएको छु भने हुनु पर्यो, कम्प्लेन जानु पर्यो, पीडितहरूले चाहिँ गर्नु पर्यो होइन। अर्को कुरा मार्ने धम्की त म विगत पत्रकारितादेखि नै लड्दै आएको मान्छे, कैयौँ पटक आक्रमण, कैयौँ पटक चाहिँ यस्ता मार्ने धम्की, यो चाहिँ मेरो लागि सामान्य हो। हेर्नुहोस्, मलाई डर भन्ने कुरो मलाई लाग्दै लाग्दैन, मलाई लाग्दैन।
मर्नदेखि डर लाग्दैन, कुशलभ केसी डराउँदैन।
किनभने सुन्नुहोस्, काल आयो भने बाथरुममा पनि सिप लिएर मर्छ, अन्तिम साससम्म लड्ने योद्धा हुँ म। मलाई चाहिँ यस्ता धम्की सम्की आउँछन्, रात दिन आउँछन् धम्की, कति आउँछन् कति, त्यसलाई मैले च्यापेर गोजीमा हालेर हिँड्ने गरेको छ। एकदम धम्कीलाई गोजीमा राखेर हिँड्छु म। यस्ता धम्की दिनेहरूका विरुद्धमा पनि हाम्रै 14 लाख देशभरिका पीडित समर्थनमा हुँदाहुँदै पनि यस्ता जावा दुई चारवटा धम्की, दुई चारवटा भुस्टिङ्ग्रेले धम्क्याउँदैमा केही हुँदैन, केही पनि फरक पर्दैन।
धम्की त दिन्छन् नि,
दिन्छन्, धम्की दिन्छन्, प्रलोभन दिन्छन्, अब पैसाका चाहिँ प्रलोभनहरू आउँछन् होइन, हो भन्छन्, यस्ता खालका आइरहेछन्।
पैसा पनि पैसा दिन्छौँ छोडिदिनुहोस् भन्छन्।
तर मैले भने खबरदार, पैसा मलाई दिने पैसा पीडितलाई दिनुहोस्, औषधि खान काम आउँछ, तपाईँको ऋण चुक्ता हुन्छ, तपाईँले तिर्नुपर्ने ऋण मुक्त हुनुहुन्छ। मलाई किन तपाईँले दिनु पर्यो? म फ्रीमा सघाउन तयार छु, राम्रा सहकारीलाई फ्रीमा सहयोग गर्न तयार छु भनेर मैले भनिरहेको छु।
कुशलभ केसीले आफ्नो ज्यानको आहुति दिन तयार छ पीडितको लागि।
त्यो त रिजल्ट त तपाईँहरूले हेर्नुहोस् न, यो त मैले बोल्नुभन्दा पनि तपाईँहरूले हरेक क्लिप हाल्नुभयो भने विगतका दिनलाई हेर्नुभयो मेरो इतिहास भने मैले कति पटक मेरो ज्यानको बलिदानी दिन खोजेको छु पीडितलाई भन्ने कुरा तपाईँहरूले छ्याप छ्यापी क्राइम टिभीमा हेर्नुभयो भने देखिहाल्नुहुन्छ। कति पटक आक्रमण भयो, कति पटक चाहिँ भिडे र यस्तै खालका गतिविधि कति पटक भयो होइन। गोली हान्छु भन्नेहरू आए, त्यो यति नम्बर फ्ल्याटमा बस्छस्, यति नम्बर फ्ल्याटमा म पुग्छु, तेरो हिँड्ने यति नम्बर गाडी, सबै उडाउँछु समेत आए होइन। त्यो मात्रै होइन, सिधा खोडा हानियो गर्दनमा होइन। त्यति मात्रै नभई कार्यालयमै आएर चाहिँ 300-400 जनाले आक्रमणै गर्यो। एक्लै भिडेको मान्छे हो, एक्लै 400 मान्छे। अहिले पनि क्लिपहरू होलान् छ्यापछ्यापी सामाजिक सञ्जालमा हेर्नुभयो भने एक्लै डटेको छु त्यहाँ, तिनीहरूलाई घुट्ना टेकाएर खुट्टामा राखेर माफी मगाएको छु मैले। माफी माग्छु हजुरको खुट्टा समातेर भन्ने बनाएको मान्छे हो यो। अनि डर त मेरो लागि खेलाउना हो, म खेलेर आएको, त्यस्तो धम्कीसँग त म खेलेर आएको मान्छे, मैले कसैलाई धम्क्याउँदैन पनि। तर मलाई धम्की दिने चाहिँ त्यो पानी मुनि गए पनि मैले छोड्दैन। फेरि मेरो बानी त्यो छ, मलाई धम्की दिने मान्छेलाई मैले त्यो अन्तिम साससम्म पनि हेरिरहेको हुन्छु र त्यसलाई मैले छोड्दैन, सजिलै छोड्दैन मैले।
प्रलोभनको कुरा गर्नुभयो, कस्ता कस्ता आए
अब कतिले चाहिँ के चाहियो सर, अब पैसा सबैलाई चाहिन्छ, तपाईँलाई पनि पैसा लिनुहोस्, यो किन तपाईँ यो टाउको दुखाउनुहुन्छ, पैसा तिर्छौँ हामी भन्ने खालका आउँछन्। कतिले चाहिँ अब हजुरलाई अब काठमाडौँमा हजुरको घर छैन, जग्गा छैन, तपाईँलाई एउटा चाहिँ जग्गा दिन्छौँ काठमाडौँमा, घर बनाएर बस्नुहोस् भन्ने पनि आउँछन्। तर यी सबै कुरालाई मेरो काठमाडौँमा अहिलेसम्म घर पनि छैन, जग्गा पनि छैन। हेर्नुहोस्, मैले पत्रकारिता गर्दा हामीहरूको च्यानलबाट अब राम्रै कमाइ हुन्थ्यो, त्यही कमाइले चाहिँ मैले अलिअलि आफूलाई चल्ने सम्म बनाएँ। अहिले चाहिँ पीडितसँग जति गरिराखेको छु, एक रुपियाँ पनि मैले यहाँबाट हिँडेको दिनभरि पीडितको सङ्घर्षका लागि विभिन्न सङ्घर्षका कार्यक्रम हुन्छन्, दिनभरि मेरो त्यही काम हुन्छ।
भनेको
तर मैले सबै न त खाजाको पैसा लिन्छु, न म हिँडेको पैसा लिन्छु। देशभरि चाहिँ विभिन्न अभियान चल्छन्, देशभरि जानुपर्छ पीडितका साथीहरूसँग, सहकारी पीडित साथीहरूसँग सबै कुरा मेरो यही जुन चाहिँ न्युजबाट मैले विगतका दिनमा जम्मा गरेको पैसा मेरो चाहिँ ब्याङ्कमा छ, त्यहीले मैले चलाइरहेको छु मेरो जीवन।
कसरी चलिरहनु भएको छ तपाईँ?
त्यसैले मैले सकिराखेको छु अहिलेसम्म। झन्डै झन्डै अब कतिले कमेन्ट लेखा देखाएको थिएँ, 17 लाख सकियो पीडितका लागि भन्यो, छानबिन हुनुपर्छ, मजाले हुन्छ, आउनुहोस्। हाम्रो त बकाइदा चाहिँ युट्युबले चाहिँ त्यहाँ मजाले ट्याक्स काटेको छ, सुई सुई पैसा आएको होइन, युट्युबबाट कमाइ गरेको हो मजाले। अब त्यो पैसा छानबिन गर्नुहोस्, मेरो सम्पत्ति बेच्या छ टन्न, त्यो सम्पत्तिको पनि छानबिन गर्नुहोस्, बेच्या सम्पत्तिबाट पैसा कति आयो, युट्युबबाट कति कमाए, मेरो एकाउन्टमा कति पैसा छ, त्यो आधिकारिक हो कि होइन, आउनुहोस् न। 17 लाख सकिएको पैसा मैले रगत र पसिनाले यो गर्दन थापेर कमाएको र दर्शकहरूले माया गरेर दिएको भ्युअर्सले चाहिँ कमाएको पैसा हो, लुटेर ठगेर कमाएको पैसा होइन।
तपाईँले अघि
हाम्रै भाइराजा यहाँ हामीसँगै चाहिँ उहाँ गएका थियौँ सल्यान, कस्तो कस्तो दुःख गऱ्यौँ भन्ने कुरो भाइराजालाई नै थाहा छ। पीडितका लागि 4-5 घन्टा लेखमा माथि लेखमा गएर न्याय दिलाएको अवस्था छ हिँडेर। त्यो अर्को हाम्रो वकिल साहबले त यसरी हिँड्न सकिँदैन, केही डिमान्ड गर्नुहोस्, मैले त्यस्तो हुन्न पीडित बिचरा भनेर डिमान्ड नगरी हिँड्दै जाउँ भनेर वकिललाई समेत हिँडाएर त्यो डाँडामा पुऱ्याएको अवस्था छ। त्यस्तो त्यस्तो दिन हामीले बिताएका छौँ के सङ्घर्ष गरेर। अब हजुरहरूलाई अहिले जति चाहिँ छाती खोलेर हिँड्ने अवस्था छ, विगतका दिनमा हामीले आक्रमण गर्ने यो न्यू मिडियालाई आक्रमण गर्नेहरूलाई चिरेर होइन, उनीहरूलाई साइट लगाएर अब यिनीसँग सकिँदैन भन्ने शक्ति बनाएर आज तपाईँ हामी शक्तिशाली बनेका छौँ। यसमा पनि हामीहरूले हिजो गरेका कार्यका कारणले गर्दाखेरि पनि यहाँहरू तपाईँ हामी सबै चाहिँ एउटा आज स्वतन्त्र भएर हिँड्न सकेका छौँ। तर पनि राज्यले बेला बेला दुःख दिन खोज्छ, त्यसैले सबैजना सङ्गठित चाहिँ हुन जरुरी छ। एउटा साथीलाई पर्यो भने चाहिँ त्यहाँ ध्यान नदिने अनि उसलाई सहयोग गर्न नजाने, यो खालको भावना हाम्रा न्यू मिडियाका साथीहरूले बुझ्नुपर्छ। एउटै आवाज, एउटै चाहिँ सम्बन्ध बनाएर चल्नुपर्छ, मेरो चाहिँ आग्रह छ।
जस्तो अघि तपाईँले भन्नुभयो आन्दोलनमा आह्वान गर्नुभयो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासोपा, राजेन्द्र लिङ्गदेन, सडकमा आवाज उठाइरहेका व्यक्तिहरू,
अनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई होइन लगायत हाम्रा चाहिँ कलमका वामदेव पूर्व प्रधानमन्त्री, पूर्व चाहिँ गृहमन्त्री, पूर्व गृहमन्त्री जो चाहिँ हुनुहुन्छ यो कलमको के भन्छ समाजवादी पार्टी लगायत
बाबुराम भट्टराई, दुर्गा प्रसाई, सबैलाई आह्वान गर्नुभयो।
माधव नेपाल जो पूर्व गृहमन्त्री हुनुहुन्छ,
प्रधानमन्त्री हुन्छ माधव नेपाल, पूर्व प्रधानमन्त्री।
पूर्व प्रधानमन्त्री चाहिँ माधव नेपाल लगायत सबैले चाहिँ आउनुहोस्।
जस्तो तपाईँले उहाँहरू सबै
कमल थापा, पूर्व प्रधानमन्त्री कमल थापाज्यूलाई पनि मैले देखाएको थिएँ होइन, राप्रपाका उप प्रधानमन्त्री जो हुनुहुन्थ्यो उहाँलाई पनि मैले देखाएको थिएँ, कता कता बोल्दै हुनुहुन्थ्यो होइन।
पूर्व उप प्रधानमन्त्री।
अब म राजालाई पनि आग्रह गर्छु, अब यो देशका नागरिक अब अन्तिम अवस्थामा पुगे, तपाईँ पनि आउनुहोस्, यो आन्दोलनलाई सहयोग गर्नुहोस् होइन, बोल्नुहोस् तपाईँ, अनि न जनताले मान्छ कि मेरा लागि राजा बोले।
आज गणतन्त्र कस्तो भयो?
गणतन्त्र एकदमै राम्रो हो। गणतन्त्र यो अवस्थामा यसरी खुलियाम बोल्न पाउने, आफ्नो हक र अधिकारका लागि लड्न पाउने यो अधिकार स्वतन्त्र राम्रो हो।
लडाइँ।
तर के भयो भने अझै पनि यो व्यवस्थामा ल्याएर पनि, यो व्यवस्था ल्याएर पनि यो व्यवस्थामा अझै पनि म राजा हुँ, म राणा हुँ जस्तो व्यवहार चाहिँ हुन्छ बेला बेला। त्यसले गर्दाखेरि कता कता चाहिँ पीडा दिन्छ
जस्तो वर्तमान सरकारको तपाईँले यो भनेकै कुरा ठ्याक्क जोडौँ, वर्तमान सरकारले बोलेकै भरमा केही व्यक्तिहरूलाई पक्राउ गर्यो, थुन्यो, लेखेकै भरमा थुन्यो।
हो।
प्रधानमन्त्री
सञ्चारकर्मी कति न्यू मिडियाका साथीहरूलाई यहाँ चाहिँ पूर्वाग्रही राखेर चाहिँ थुन्ने, दुःख दिने काम गरिराखेको छ।
प्रधानमन्त्रीहरूको विरुद्धमा नाराबाजी नै भयो, त्यसको आधारमा पनि थुन्यो।
हो हो
यसले कतिको चस्का दिन्छ गणतन्त्रवादी शक्तिहरूलाई कि हामी गणतन्त्रको लागि बोल्नको लागि गणतन्त्र ल्याएका हौँ भन्नेहरूलाई यो त नमिठो झापड होइन गणतन्त्रमै।
हो हो, एकदम त्यही त म भन्दैछु। यी पीडाहरूले सताउँदै गर्दा कता कता म अहिलेको राजा हुँ, त्यही राजा हुँ जुन राजा राजकालमा चाहिँ अलि अत्याचार हुन्थ्यो त्यही नै हो कि भन्ने, राणाकालमा जुन अत्याचार हुन्थ्यो त्यही नै सोच राखे भने चाहिँ यिनीहरूले ठुलो पीडा भोग्नु पर्नेछ। यिनीहरूले यो गणतान्त्रिक अभ्यासमा चाहिँ यस्ता गणतान्त्रिक अभ्यासमा चाहिँ यो खालको गतिविधि हुनुहुन्न। यस्ता खालका अभ्यासले चाहिँ हरेक अधिकार खोज्न पाउनुपर्छ, खोसेर भए पनि लिन पाउनुपर्छ, तर कसैलाई अन्याय नगरिकन। र कानुन, यो कानुन 100% स्थापित।
तपाईँहरू सिंहदरबार छिर्ने कुरा गर्नुहुन्छ, त्यो त कानुन विपरीत भएन फेरि।
अनि सिंहदरबारले पनि कानुन सम्मत गर्नु पर्यो नि त। हामीले त कानुन विपरीत नगर्ने, हामी चाहिँ अराजक नहुने भनेर 18 महिनादेखि सडकको सडकमा, पहिलो आन्दोलन 63 दिन सडकमा 24 घन्टा, दोस्रो आन्दोलन अनसन म बसे झन्डै मेरो ज्यान गएन 38 दिन, तेस्रो आन्दोलन 108 दिन, not a joke. 18 महिनादेखि हात जोडेर पीडितलाई पैसा फिर्ता गरिदिनुहोस्, पीडितलाई बचत फिर्ता गरिदिनुहोस्, सरकार जिम्मा लिइदिनुहोस्, सरकारले खै त भनेपछि अन्तिम अवस्थामा मर्ता क्या नकर्ता हो कि होइन? लु भन्नुहोस्, मर्ता क्या नकर्ता, अधिकार खोसिन्छ। 18 महिनाको सङ्घर्ष आन्दोलन, पटक पटक सरकारसँगको सम्झौता, तर पीडितले न्याय नपाउँदा हामी खुसी छैनौँ, पीडा छ, आराम हुन सक्ने अवस्था छैन।
तपाईँ अनवरत रूपमा पत्रकारिता गरिरहेको मान्छे वर्षौँदेखि क्राइम बिटमा, तपाईँ यसरी यो अभियानमा या सहकारी पीडितहरूको माग सम्बोधन हुनुपर्छ, सरकारले सुन्नुपर्छ भनेर कसरी लाग्नुभयो?
हजुर हजुर, विगत लामो समयदेखि म पीडित होइन, तर महापीडित भइसकेको अवस्था छ।
तपाईँ पीडित त होइन नि? ओहो।
किनभने यो जुन सहकारी बचतकर्ताहरूले पटक पटक तपाईँहरू जस्तै पत्रकारिता गर्दै गर्दा म 14 वर्षदेखि क्राइम बिटमा विभिन्न चाहिँ पीडितको न्यायका लागि यहाँहरू जस्तै समाचार हेडलाइन बनाउँदै उहाँहरूलाई न्याय दिलाउने क्रममा कैयौँ पटक म माथि खुकुरी प्रहार भए। सहकारी पीडितहरूले पनि आशा गरेर पटक पटक मेरो स्टुडियोमा आएर गुनासो गर्नुभयो र उहाँहरूका गुनासोलाई रिपोर्टिङ गर्ने क्रममा म आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै विभिन्न सहकारीमा एकजना दुईजनाको विषय उठाएर बचत रकम फिर्ता गराइदिएको अवस्था पनि छ। तर त्यो क्रममा चाहिँ यति धेरै सहकारी ठगहरूले चाहिँ यति धेरैलाई पीडित बनाइसके अवस्था रहेछ। बिस्तारै बिस्तारै आउँदा समग्र सहकारी पीडित चाहिँ आएर हजुरले यो आवाज उठाइदिनु पर्यो भनेर पीडितहरूले नै गुनासो गरिसके पश्चात मैले भने अब यो केवल तपाईँहरूको आवाज रिपोर्टिङले मात्रै समाधान हुन सक्दैन। तपाईँहरूको समस्याको समाधान गर्न एउटा ध्यान केन्द्रित गर्ने, ध्यान आकर्षण गर्ने, सम्बन्धित सरकारवालालाई यो विषयमा जानकारी गराउने त छँदैछ, तर यसभित्र राजनीतिक शक्तिहरूको संरक्षणमा रहेका सहकारी सञ्चालक, विभिन्न पार्टीका शीर्ष नेता लगायत विभिन्न चाहिँ नेतृत्व यो राजनीतिक दलकै संरक्षणमा ठगी भएको कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई चिर्न चाहिँ आन्दोलन आवश्यकता हो भनेर यसको कन्सेप्ट, यसको सम्पूर्ण कुराहरूलाई निर्माण गरेर चाहिँ हजुर
जस्तो अन्तर्यमा बाहिरी रूपमा हेर्दाको पीडा र बाहिरी रूपमा तपाईँले गरेको विश्लेषण र भित्र तपाईँ जसरी यो अभियानै चलाएर एउटा अध्यक्ष नै भएर हजारौँ पीडित, लाखौँ पीडितहरूलाई आफू सँगसँगै लिएर हिँड्दाको पीडा कति फरक भयो?
एकदमै जस्तो अघि मैले भन्दै थिएँ यो कुरामा पनि आउँछु र यसरी जोडिँदै गर्दा आउँदै गर्दा अब यो अवस्थालाई हेर्दै गर्दाखेरि अब यसलाई अगाडि बढ्नुपर्छ भनेर जसरी चाहिँ हामी अगाडि बढ्यौँ र सुरुमा म संरक्षकको रूपमा थिएँ र अरूलाई अध्यक्ष लगायत यसको जिम्मेवारी दियो। उहाँहरूले राम्रोसँग काम जिम्मेवारी ननिभाएको कारणले गर्दाखेरि मलाई पुनः यो संस्था सरकारले पनि घुट्ना टेकेर पहिलो वार्तामा चाहिँ यसलाई दर्ता गरेर जाने भनिसके पश्चात हामीले दर्ता गर्दाखेरि समग्र पीडितले चाहिँ तपाईँ नै अध्यक्ष हुनुपर्छ, काम त सुरुदेखि अध्यक्ष म नभए पनि सबै काम मेरो, डिजाइन मेरो, कन्सेप्ट मेरो, काम मैले नै गर्थेँ, तर मात्र नामको लागि मात्रै राखिएको थियो। तर पछि सबैले अब सबै तपाईँ नै हो, गर्नै पर्छ भन्नुभयो अनि मैले चाहिँ यसलाई जोडेर अगाडि बढेँ र तपाईँले भनेको कुरामा म आएँ। यसभित्र जोडिएर हेर्दै गर्दा यस्तो लाग्न थाल्यो, साँच्चीकै पीडितको पीडालाई देख्दा हामी कानुनी राज्यमा छौँ कि छैनौँ? हेर्नुहोस्, जीवनभरि दुःख गरेर कमाएको रकम जसले आफ्नो छोराछोरीको भविष्यका लागि साँचेर राखेको, जसले आफ्नो बुढेसकालको सहारा यदि छोरा र छोरीले हेरेनन् भने म यो पैसाको सहारामा बाँच्छु भनेर दुई पैसा ब्याज आउँदै गर्छ। ठुलो रोग लाग्यो भने त्यो बचत गरेको रकमले उपचार गर्छु, छोरा छोरीलाई दुःख दिँदैन, छोरा बुहारीलाई दुःख दिँदैन भनेर जम्मा गरेको रकम आज औषधि खानाका लागि प्रयोग गर्न नसकिने अवस्था र आफ्नो पैसालाई सही ठाउँमा सदुपयोग गर्न नसक्ने अवस्था हुँदा र ती पीडितहरूको पीडालाई देख्दा मेरो आत्मा रोएको छ। अब यस्तो लाग्न थाल्यो, यसरी यो जिउँदो लास भएर बाँच्नुभन्दा बरु सङ्घर्ष गरेर यो अन्यायका विरुद्ध चाहिँ न्याय खोसेर लिनुपर्छ भनेर भित्री आत्माले भन्यो। स्वयं भगवानलाई पनि मैले पटक पटक मागेँ म, हेर्नुहोस्, भगवानलाई पनि मैले यो त अति भयो, पाप धेरै भयो भने धुरीबाट कराउँछ भन्ने उखान छ नि, त्यसरी नेपालमा पाप धेरै नै मौलाइसकेको छ, अब धुरीबाट कराइसकेको छ, अति भएपछि खति हुन्छ।
हो, जस्तो तपाईँले कति भनिहाल्नुभयो, तपाईँहरूले मङ्सिर 5 मा एउटा निर्णायक आन्दोलन गर्छौँ भन्नुभएको छ, उद्घोष पटक पटक गरिरहनु भएको छ।
हजुर हजुर
मङ्सिर 5 मा हाम्रो आन्दोलनले यो सरकारको मुटुमा ढ्याङ्ग्रो ठोक्छ भनेर तपाईँहरूले पटक पटक आफ्नो बाणी दिनुभएको छ र पीडितहरूको बारेमा बोल्नु भएको छ।
हजुर हजुर।
के हुन्छ आखिर मङ्सिर 5 मा भन्ने जनताको गुनासो र कौतूहलता छ। भनिदिनुहोस् कुशलभ सर।
मङ्सिर 5 मा हामीले हात जोड्यौँ, न्याय माग्यौँ। 18 महिनादेखि सरकारसँग सम्झौता भए, सम्झौता नभएको कुनै राजनीतिक दल छैन। हेर्नुहोस्, कुनै राजनीतिक दल छैन। एमालेसँग पनि भयो, काङ्ग्रेस सरकारमा हुँदा अहिले भएको गठबन्धनको सरकारसँग पनि सम्झौता भयो, उहाँहरूले पनि अझै माखो मार्नु भएको छैन। हेर्नुहोस् है, अर्को अब राजपा माओवादी एमालेको सरकार हुँदाखेरि पनि हाम्रो सम्झौता भयो, त्यहाँ पनि केही भएन। माओवादी र काङ्ग्रेसको सरकार लगायतका सानातिना दल सबैको भयो, यिनीहरूको पनि सरकारमा गए, यिनीहरूको दलको सरकार बन्यो, त्यहाँबाट पनि केही भएन। हामीले हेर्नुपर्ने सबैलाई हेऱ्यौँ, तर कसैले पनि न्याय दिएन। अब यदि सुन्नुहोस्, अब यदि साँच्चीकै सहकारी पीडितलाई सरकारले न्याय दिएन भने अब चाहिँ समग्र जति पनि दल छन् सबले समर्थन जनाउनुहोस्। म राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सडकमा आन्दोलन निकाल्यो सहकारी पीडितलाई न्याय दिए भनेर, त्यसै गरी नेकपा माओवादीले पनि सडकमा आन्दोलन गर्यो, सहकारी पीडितलाई न्याय दे भनेर वास्तविक पीडा विगत 18 महिनादेखि छ र विगतका दिनमा पनि सरकार बाहिर रहँदै गर्दा नेपाली काङ्ग्रेसले पनि संसदै अवरुद्ध गर्ने गरी चाहिँ सहकारी पीडितलाई न्याय दे भन्यो। तर सबैले केवल राजनीति र राजनीतिको खेललाई अन्त्य गरेर सिर्फ पीडितको न्यायका लागि चाहिँ आउनुहोस्। तपाईँहरूले अब तपाईँको राजनीति र तपाईँको चाहिँ यो राजनीतिलाई अन्त्य गरेर साँच्चीकै देशमा पीडामा रहेका 74 लाख देशभरिका पीडित जनता र तीन खम्बे अर्थनीतिको एउटा खम्बा डगमगाइरहेको अवस्थामा यो देशलाई अझ पीडा दिने, यो देशका आम नागरिकलाई चाहिँ झन पीडामा राख्ने, ऋणको भारी बोकाउने काम नगरियोस्। जसले यो काम गर्छ यी सबै देशद्रोही हुन्, यिनीहरूले देश र जनताका लागि काम गर्दैनन्।
अझै पनि न्याय पाउनु भएन भने के गर्नुहुन्छ?
त्यसैले म भन्दैछु, यदि अब न्याय भएन भने हामी खोज्छौँ। न्याय सजिलै दिइएन भने हामी सिंहदरबारभित्र पसेर पनि हामी न्याय खोज्छौँ। हरेक पीडितलाई न्याय हातमा दिनुपर्छ र न्याय खोज्नका लागि पीडित सक्षम छन्। 74 लाख नेपाली जनता सडकमा आयो भने के हुन्छ? त्यसैले अब यो आउँदो मङ्सिर 5 गते समग्र राजनीतिक दल, यो राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी, बाहिर रहेको यो पूर्व माननीयज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, यो चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी छ राप्रपा, राप्रपाका चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू समर्थन जनाउन आउनुहोस्। र अन्य समग्र दल, अब हाम्रा दुर्गा प्रसाईज्यूलाई पनि म आग्रह गर्छु आउनुहोस्। अब सबै चाहिँ एकसाथ भएर सहकारी पीडित र महँगीले चरम पार गरेको छ। आज हेर्नुहोस्, तपाईँहरूले बोकेको क्यामेरा, तपाईँहरूले समाउने गरेको बुम, आज तपाईँ हामीले चलाउने गरेको पेन, लेख्दै गर्ने पेन कहाँ पुग्यो, त्यसको मूल्य कति पुग्यो, सिधा डबल भएको छ। तपाईँले चढिरहेको साधनको मूल्य हेर्नुहोस्, तपाईँ बस्दै गरेको भाडा हेर्नुहोस्, बिजुलीको बिल तिर्न नसक्ने स्थिति छ। चामल 1600-1700 को सामान्य चामल जुन चाहिँ मध्यम वर्गका आम नागरिकले यो जिरा मसिना भन्ने चामलको रेट आज चाहिँ 1600-1700 को चामल 2500-2600 पुगेको छ। के बाँच्न सकिन्छ? यसको पीडा के तपाईँलाई परेको छैन, हामीलाई परेको छैन? समग्र देशभरिका नागरिक यो महँगी न्यूनीकरण गर्नका लागि, यो महँगीलाई तुरुन्तै रोक्नका लागि र सहकारी पीडित बचतकर्ताको बचत रकम यदि हात हातमा आयो भने झन्डै 2.75 खर्ब रुपियाँ, 74 लाख नेपाली जनताको त 6 खर्ब रुपियाँ यदि समग्र नेपाली नागरिकको हातमा पर्यो भने देशको अर्थव्यवस्था चलायमान हुन्छ, समग्र नेपाली नागरिकको भविष्य उज्जवल हुन्छ।
तपाईँले भन्नुभयो हामीले
त्यसका लागि लड्नुपर्छ र जाग्नुपर्छ, अधिकार खोज्नुपर्छ।
सजिलो छ अधिकार खोज्न, सिंहदरबार छिर्न सजिलो छ।
ए सिंहदरबार हिजो राजालाई राजदरबारबाट राजालाई त फालियो होइन, फालेको होइन, यही नेपाली नागरिक र यही आन्दोलनले हो कि होइन, कि कुनै दोस्रो ग्रहबाट आएका थिए? त्यहाँ पनि सेना मेना, त्यतिखेर चाहिँ के थियो अवस्था? राणाकाल जस्तो त्यस्तो भयावह अवस्था, राणाकाल सोच्नुहोस्, बोल्यो भने जिब्रो काटिन्थ्यो होइन। अब कुनै विरोध गर्यो भने विरोध गर्नेको हातखुट्टा काटिन्थ्यो भने त्यो राणाकाल जस्तो डरलाग्दो त्यो स्थितिलाई त चिरेर नेपाली नागरिक आए भने अहिलेको स्थिति पनि चाहे त्यो हाम्रो जिब्रो बोल्दै गरेको जिब्रो काटियोस्, चाहे चाहिँ हात देखाइरहेको औँला काटियोस्, तर यो जिब्रो नभए पनि, औँला नभए पनि, यो गर्दन नरहे पनि अन्तिम साससम्म नेपाली नागरिकलाई दुःख दिने कसैका विरुद्ध, चाहे यो सरकार होस्, चाहे कुनै चाहिँ दल होस्, कुनै राजनीतिज्ञ होस्, जो सुकै पनि सहकारी ठगलाई समर्थन गर्नेलाई अब हामी छोड्दैनौँ।
हस् त कुशल सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। फेरि भेट्नेछौँ, नमस्कार।
पक्कै पनि एकदमै यहाँहरूले आज यो कुकुर तिहार, बेलुका लक्ष्मी पूजाको दिन, आज समग्र देशभरि छरिएर बस्नुभएका समस्त देश विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र विशेष गरी सहकारी पीडित र महँगीमा आफ्नो खुसी परिवारसँग बाँड्न नसक्नु भएका समग्रलाई म हौसला दिन चाहन्छु, तपाईँ जाग्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ यो देशको वीर गोर्खालीको सन्तान हो। वीर गोर्खाको इतिहास अझै साक्षी छ, गोर्खालीले के गर्न सक्छन्, तर आफ्नै देशमा भोलि यदि अधिकार खोज्न सकिएन भने यो लज्जास्पद हुनेछ, पुर्खाको इतिहास मेटिनेछ। त्यसै कारणले पुर्खाको नाम राख्न र वीर गोर्खालीका सन्तान हौ, सपुत हौ भन्नका लागि तपाईँ हामीले अब अधिकार खोज्नका लागि तयार भएर यो महँगीको अन्त्य गर्न र सहकारी बचतकर्ताको बचत फिर्ता गर्न मङ्सिर 5 सबै आउनुहोला र यहाँहरूलाई यो दीपावली तथा छठको शुभकामना दिँदै यहाँहरूको जीवन सुखमय रहोस् र लक्ष्मी माताले यसपटकको तिहारमा पीडितको हातमा आफ्नो बचत त फिर्ता गराएको अवस्था छैन। अब आउँदो तिहारमा यस्तो नबनोस्, लक्ष्मी माताले तपाईँको बचत फिर्ता गराउनका लागि हामी सबैलाई शक्ति प्रदान गरून्। हस्, धन्यवाद, नमस्कार।